हजुर नमस्ते, म सुदन राई आज तपाईँहरूमाझ उपस्थित भएको छु। धेरै लामो समय भयो मैले भिडियो नबनाएको र तपाईँहरूको जिज्ञासा पनि सुदन राईको आजकल भिडियो नै आउँदैन भन्ने खालको जिज्ञासाहरू पनि आएको कारणले गर्दाखेरि आज म चाहिँ यस्तो व्यक्तित्वसँग छु, तपाईँ हामीले देखिरहेको अनुहार, तपाईँ हामीले जुन सिकिरहेको कुराहरू र उहाँले सिकाइरहेको कुराहरू तपाईँ हामीले बुझ्दै र देख्दै आएको व्यक्तित्वलाई चाहिँ म तपाईँहरूमा आज लिएर आएको छु। तपाईँहरूले चिनिसक्नु भइसकेको छ फ्रेममा देखेर पनि। उहाँको परिचय चाहिँ हाम्रो एक्स ब्रिटिस आर्मी हुनुहुन्छ भीम राई, र उहाँ चाहिँ फर्मल चेयरम्यान पनि हुन्छ यायोखा युकेमा। उहाँले आफ्नो योगदानहरू पनि दिइसक्नु भएको छ। र आजको यो भिडियो चाहिँ विशेष गरेर हाम्रो अन्तर्वार्ताभन्दा पनि हामी दाजुभाइको चाहिँ एउटा अन्तरङ्ग कुराकानीहरू, दुःख सुखको कुराकानीहरूमध्ये म जोड्नेछु।
हजुर हजुर,
दाजु, सर्वप्रथम त तपाईँलाई जापानमा स्वागत गर्न चाहन्छु।
नमस्ते, धेरै धेरै धन्यवाद छ हजुर भाइजी।
सुरुमै मैले तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो। दाइ, तपाईँले यो संसार यति डुलिसक्नु भएको छ, यति डुलिसक्नु भएको छ, त्यो संसार डुलिरहँदाखेरि र संसारको विभिन्न देशहरू हेरिरहँदाखेरि तपाईँलाई जापान चाहिँ कस्तो लाग्यो?
अब नमस्ते, भीम राई हो। हुन त मेरो परिचय भाइबाट सुनिसक्नुभयो। र प्रश्न जापान कस्तो रह्यो भन्दा पनि कस्तो छ, कस्तो लाग्यो भन्दाखेरि अब जापानको विषयमा अत्याधिक धेरै सुनेको थिएँ। यदि तपाईँले संसारका सबै राष्ट्रहरू पुग्नुभयो तर जापान पुग्नु भएको छैन भने तपाईँ संसारको कुनै पनि स्थान पुग्नु भएको छैन है भन्ने जस्तो लाग्यो। त्यसकारण भन्नुको मतलब जापान सूर्योदयको देश, असाध्यै सुन्दर छ, विकसित देश हो, स्वाभाविकले राम्रो भइहाल्छ, एकदम राम्रो देखियो, जस्तो सोचेको थियो त्योभन्दा बढी पनि लाग्यो।
तपाईँलाई जापानमा स्वागत गर्नु पाउँदा हामीलाई एकदमै खुसी पनि लाग्यो, तपाईँसँग भेट गर्ने एउटा अवसर पनि मिल्यो।
धेरै धेरै धन्यवाद हजुर।
त्यसै मध्येमा चाहिँ जस्तै तपाईँ संसार डुलिरहनुहुन्छ, संसारको विभिन्न ठाउँहरूमा गइरहनुहुन्छ, प्रायः जस्तो तपाईँले एरोप्लेन भन्दा पनि पानी जहाजको प्रयोग गरिराख्नु भएको हुन्छ।
हजुर हजुर,
तपाईँले पानी जहाजको प्रयोग चाहिँ गर्नुपर्छ भनेर चाहिँ सबैभन्दा पहिला त्यो सोचाइ चाहिँ कहाँबाट आयो दाजु?
वास्तवमा अब यात्रा कसरी गर्ने र अधिकतम थोरै पैसाले अथवा न्यूनतम पैसाले अधिकतम फाइदा कसरी लिन सकिन्छ भन्ने उपायहरू खोज्न थालियो। अब संसारका कतिपय स्थानका होटलहरू असाध्यै धेरै महँगो छन्, जसले गर्दा प्रत्येक होटलहरू चाहिँ अफोर्डेबल नहुन पनि सक्छ। पानी जहाजमा एकपटक टिकट काटेर एक हप्ता, 2 हप्ता या 3 हप्ताको लागि बसिसकेपछि खानको लागि र बस्नको लागि केही पनि समस्या भएन। पहिल्यै पैसा तिरिसकेपछि ढुक्कले खान पाइयो अनि ढुक्कले आफ्नै बिस्तारामा सुत्न पाइयो। हरेक बिहान एउटा नयाँ सहरमा पुगिन्छ र हरेक बेलुका अर्को सहरको लागि पानी जहाज रवाना हुन्छ, जसले गर्दा प्रत्येक रात आफ्नै बिस्तारमा सुत्न पाइन्छ र प्रत्येक बिहान उठ्दाखेरि नयाँ सहर देख्न पाइन्छ। त्यसकारण त्यो सबैभन्दा उपलब्धिमूलक हुन्छ कि भन्ने सोच गरेर सन् 2004बाट अहिले सन् 2026सम्म पटक पटक पानी जहाज यात्रा गर्दै आइरहेको छु।
भनेपछि तपाईँको 21 वर्षको यो पानी जहाजको यात्राको कुनै क्षण सम्झिनु पर्दाखेरि चाहिँ एकदमै अविस्मरणीय क्षणहरू हुन्छ, जुन तपाईँले बिताउनु भएको पलहरू मध्येको चाहिँ कुनै त्यस्तो पलहरू छ भने हामीलाई यसो सेयर गर्नु मिल्छ कि?
अब पानी जहाज यात्रामा छँदा पनामा नहर पनि पुगिएको छ। संसारमा दुईटा नहर छ, ठुल्ठुलो नहरहरू, एउटा चाहिँ सुएज क्यानल, सुएज नहर र अर्को पनामा क्यानल, पनामा नहर, दुइटैमा पुगिसकिएको छ। तर पनामा नहर अति आश्चर्यजनक लाग्यो, किनभने आन्ध्र महासागरको पानी र प्रशान्त महासागरको पानी एउटै लेभलमा छैन, एउटै सतहमा छैन। पानी जहाज नहरमा हुँदाखेरि गाउँघरमा अखेटै अखेटा भन्छ, लिस्नु भन्छ नि, त्यस्तै पानी रोक्यो, पानी जहाज गयो, पानी खोल्यो, पानी जहाज झऱ्यो, फेरि पानी रोक्यो, अर्को तलै तलै तल भएर जाने, यो चाहिँ साह्रै मजाको छ, जसलाई चाहिँ लकिङ सिस्टम भन्छ।
हजुर हजुर हजुर।
पहिला पहिला बेलायतमा आजभन्दा लगभग 300 वर्ष अगाडि क्यानलहरूमा सबैभन्दा पहिला अनुभव गरिसकेपछि त्यहाँ प्रयोग गरिएको छ। त्यो जिन्दगीको सबैभन्दा राम्रो क्षण हो। हुन त हामी प्रकृतिप्रति तारा र म रुचाउने मान्छे, हाम्रा अत्याधिक धेरै समयहरू नदी, खोला नाला, पहाड पर्वत, हिम श्रृङ्खलाहरूमा अति धेरै, ताल तलैयाहरूमा अति धेरै बिताइयो, त्यो चाहिँ साह्रै मनपर्छ। अब सम्झन पर्ने कुरोहरू धेरै छन्, भन्नुपर्ने कुरोहरू चाहिँ एकदम थोरै छ।
हजुर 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 हजुर।
पनामा क्यानल भने है।
जस्तै तपाईँले अब कोही अब नयाँ भावी पिँढी व्यक्तिहरूले, जस्तै हामी के हाम्रै केसमा पनि अब हामी पनि दाइले जस्तै एउटा अनुभव, पानी जहाजको अनुभव गर्नुपर्छ है भन्ने सोच भएको व्यक्तिहरू पनि हुनुहुन्छ होला, उहाँहरूको लागि चाहिँ के सन्देश छ तपाईँको?
हजुर। अब पानी जहाजको लागि सबभन्दा पहिला अहिले मैले भने 1 हप्ता, 2 हप्ता, 3 हप्ता अथवा महिनौ दिन पनि जान सकिन्छ। तर सबभन्दा पहिला पानी जहाज यात्रा गर्नको लागि 1 दिन या 2 दिनको पानी जहाज यात्रा गऱ्यो भने फाइदाजनक हुन्छ, जसलाई टेस्टर भनिन्छ। टेस्टर गर्नुको मूलभूत उद्देश्य के हो भने कुनै कुनै मानिसहरूलाई पानी जहाजले अलिक मात्ने गर्छ, होइन, मात्ने गर्छ, तारालाई पनि मात्छ।
हजुर हजुर
मात्दाखेरि अब निकै साह्रो पर्छ। मैले जिन्दगीमा आउँदाखेरि पानी जहाज यात्रा होइन, पानी जहाजको नजिक जान्न पनि र हेर्दिनँ पनि भन्नेसम्म अनुभव हुन्छ।
हजुर हजुर।
त्यसकारण त्यो टेस्टर गर्नुपर्छ। टेस्टर गर्दा मन पऱ्यो भने मानिसले यात्रा गर्न सक्छ र थुप्रो कुराहरू फाइदा लिन सकिन्छ।
अन्त्यमा अब दाइलाई चाहिँ फेरि पनि जापानमा स्वागत गर्न चाहन्छु। जापानको यो अनुभवहरू फेरि तपाईँको भिडियोबाट हामीले हेर्ने अवसरहरू पाऊँ र फेरि पनि तपाईँ र हाम्रो भेट्ने अवसर पनि मिलोस्।
यो मेरो तारासँगको जापान भिजिट पहिलो भिजिट हो र पहिलो भिजिटमा हामी टोकियो आइपुगेका छौँ। आज तेस्रो दिन हो। जापानमा यसरी आउँदाखेरि यदि तपाईँ र तपाईँका मित्रहरू जो जो मान्छे किराँत राई अखा जापानमा काम गर्नुहुन्छ, उहाँहरू नभएको भए हाम्रो जापान भिजिट अथवा टोकियो भिजिट एकदम अधुरो र अपुरो हुने रहेछ। तपाईँहरूको कारणले गर्दा हामी हाँसी खुसीका साथ मजाले सुमिदा नदीको किनारमा बसेर बोल्न पाइरहेका छौँ। यो अवसर जुरेको छ। नत्र तारा र म हस्याङ र फस्याङ सिनकान्छेन खोज्दा खोज्दा, अन्डरग्राउन्ड खोज्दा खोज्दा, बाटो कसरी क्रस गर्ने अनि कुन ठाउँ जाने अनि कसरी हेर्ने भन्ने विषयमा एकदम हामीलाई धौधौ पर्थ्यो। तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरूले यति धेरै सहयोग गर्नुभयो। हुन त हामी नेपालीहरू संसारका सबैभन्दा राम्रो मानिसहरूमध्ये पर्दछौँ, किनभने दुःखमा हामी एकदम दुःखी, सुखमा एकदम धेरै सुखी अनि साह्रो पर्दा एकदम सहयोग गर्ने चलन छ। तपाईँहरूले त्योभन्दा जस्तो कल्पना गरिएको थियो त्योभन्दा बढी सहयोग गर्नुभयो, त्यसमा हामी आजीवन ऋणी हुनेछौँ।
धेरै धेरै धन्यवाद।
तपाईँहरूको माया, स्नेह, प्यार, हौसला हामीले जिन्दगीभर सम्झिरहनेछौँ। हामीले आजभन्दा लगभग कैयन वर्ष भन्नाले म लगभग 60-61 वर्ष पुगिसकेँ, 42 वर्षदेखि बाहिर छु, तर आजभन्दा अगाडि यस्तो अवसर मेरो कहिले जुरेको थिएन। तपाईँहरूप्रति एकदम हार्दिक नमन छ, सेवा छ, हौवा।
यति मिठो बोल्नुहुन्छ, उहाँको बोल्ने शैली, उहाँको जुन दृश्य देखाउनुहुन्छ त्यो दृश्यलाई चाहिँ उहाँले चाहिँ प्रस्ट्याउने शैली नै मन परेर हामी उहाँको फ्यान छौँ र आज हामीलाई समय दिनुभएको छ भन्दै आजको लागि चाहिँ यो भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ।
धेरै धेरै धन्यवाद हजुर, एकदम धेरै धन्यवाद।
भिडियोमा क्यामेराम्यानमा चाहिँ हाम्रो तारा भाउजूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु।
क्यामेरा वुमन,
हस् त, नमस्ते।
thank you हजुर।